Guys, what's up everybody, welcome back to another episode. पछि भ्लग बनाउँदैछु। आज चाहिँ मैले चाहिँ के को बारेमा अपडेट गर्दैछु भन्दाखेरि चाहिँ होइन, नेपालमा लास्टै कोरोनाहरू बढिरहेको छ होइन, एकदम गाह्रो भइरहेको छ, सिचुएसन is very hard होइन, एकदमै डिफिकल्ट, एकदम गाह्रो छ। सो होइन, त्यसको बारेमा चाहिँ म एउटा भिडियो बनाउन जाँदैछु। सो प्लिज हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट डाउन होइन, कमेन्ट बेलो। अनि हुन्छ, अब नेपालमा धेरै जस्तो धेरै कोरोना सङ्क्रमित छ होइन, धेरै मान्छेहरूको डेथ भइरहेछ होइन। त्यसको बारेमा एकदम अब हुन्छ नि त, नेपाली भएपछि एउटा आफ्नो देशको चिन्ता लाग्छ होइन, सबैलाई, जसलाई पनि लाग्छ, जुन देशमा भए पनि होइन, जुन पहिला आफै सतर्कता हुने होइन, त्यसपछि अरूलाई उ गर्ने होइन, आफू बचाउँ अरूलाई पनि बचाउँ, त्यो चाहिँ मेरो भाइब्स, पोजिटिभ भाइब्स है गाइज, थिङ्किङ अलवेज पोजिटिभ होइन। मिहिनेत गर्दै जानुहोस्, सफलताले तपाईँलाई पछ्याइरहेको हुन्छ क्या। यो भनाइ चाहिँ सेयर गरेर राख्नु है त माइन्डमा गाइजहरू। कतिजनाले मलाई जापानको बारेमा सोधिरहेको हुन्छ होइन, अहिले चाहिँ लगभग सायद के भन्छ यो आउन पाइन्न होला, किनभने ल्याङ्ग्वेजहरू पढ्दै हुनुहुन्छ होइन, हुन्छ नि त। अब के भन्छ सिओहरू आएर बसिरहनु भएको छ भने केही छैन, don't worry, ढिला हुन्छ तर कडा आउँछ, ढिला हुन्छ कडा हुन्छ होइन। आफ्नो मेहनत चाहिँ गरिरहनु होला होइन, एकदमै के भन्छ मेहनत गर्दै जानुहोस् होइन। बेसिक लेभल चाहिँ एकदम बवाल बनाउनुहोस् होइन, आफ्नो नियमको चाहिँ के गर्न सक्छु होइन, त्यहाँ गएर चाहिँ म यस्तो गर्न सक्छु भन्ने टाइपको होस् होइन। अनि हाम्रो लाइभ होइन हौ, भ्लग यार, के भनेको गाइजहरू, त्यही हो हाम्रो क्लास चाहिँ यो है, मेरो क्लास चाहिँ। एन्ड अहिले चाहिँ म क्लासमा छु। अनि अब के भन्ने, सबैजना अब सुतिरहनु भएको छ होइन, निन्द्रा छ, काम साम गर्नुभयो होला होइन कतिले। एउटा भ्युज आओस् त नेपालमा बारे। अहिले कोरोना सिचुएसन छ, केही भन्न चाहन्छ नेपालीले? हो र, नेपालीहरूले केही भनिदिनु, एक दुई शब्द भए पनि राखिदिनु होइन। कोरोना टाइम चाहिँ अहिले एकदम थाहा छ होइन, अरू अलि बोल न है। त्यो म चाहिँ फेरि बढी बोल्ने भयो कि क्या हो, यो के भन्छ, मैले चाहिँ हल्का कपाललाई कटिङ हान्दैछु है गाइस। यहाँनिर यति काटेको चाहिँ होइन, सेन रोप्याको गोजेन लिइदिइराखेँ। अब हुन्छ 1600 बजारेको, यति काटेको नि 1600, धेरै काट्यो नि 1600 होइन, 1700-1800। अब स्याम्पू यताउता गऱ्यो।
कपाल राम्रो भयो। 1000 रुपियाँ काटेको।
अनि मैले 1650 काटेको मार्केटमा हिजो अस्ति, त्यति जाबो काट्न नि 1600ले क्या, अब के भन्ने, गाह्रो छ जाने।
जाउँ न त बाहिर।
गेन्चुकी भयो। अनि ओके, अब गुरुमाहरूको छ भने ल्याउँदा हुन्छ, आफूसँग स्किल छ भने मोबाइल ल्याउनु के सर्टिफिकेट चाहिँ लिएर आउँदा राम्रो हुन्छ, लाइसेन्सहरू चाहिँ, किनभने यहाँ आयो भने चाहिँ सजिलो हुन्छ। अब यहाँ आएर गर्नु पऱ्यो भने चाहिँ अब अलिक खर्च लाग्छ होइन। सो त्यही भएर चाहिँ त्यही हो होइन। अरू के बोल्ने थियो, बोल्न आएन अरू, अब त घुमेरै बोल्नु पर्ला जस्तो। ए हमारा क्लास है, ए हम है, ए हमारा जनता है हाम्रो। अनि यता चाहिँ हामी फोनमा बोलिरहेको अवस्था है, मेरो सहमित्रहरू सब पढिरहेको। It's my class, guys. It's my class. 先生、 It's my vlog. 今ネパールにコロナ増えていますね。なんか言いたいことありますか？ネパール人に。
皆さん手洗いうがいをしっかりしてコロナならないよう気をつけましょう。
はい、ありがとうございます。はい、हाम्रो सेन्सेले एकदम रफ। हेलो हेलो जीवन।
भोलि हाम्रो सेन्सेमा खाइछ, यसको लागि खामी लिएर
खामी, ल ल सही, ल अब अल the best. Start हुन लाग्यो होइन अब। अनि मेरो चाहिँ हल्का जुङ्गा पनि लामो भएछ होइन, don't worry, यसलाई काट्नु पर्छ। टाइम अलिकति पाइरहेको अवस्था छैन मैले, सो होइन। अनि ब्रो, तिम्रो क्याप चाहिँ बवाल दिएछ यार, कुन कुन देशको हो त्यो? आमामा ह्यान्डसम ह्यान्डसीहरू ल। अनि अब के भन्ने त होइन, यस्तै छ, हाम्रो सेन्से आइसकेको छ अगाडि होइन। म चाहिँ अहिले लास्टतिर बसिरहेको छु क्या, अनि किनभने अलिअलि त्यो मोबाइल चाहिँ अलि यताउता भिडियो सिडियो बनाउनु पऱ्यो नि त गाइस, हल्का चिरिक लगाउनु पऱ्यो नि त। सो हाम्रो सेन्से चाहिँ होइन, नेपाली चाहिँ एकदम नेपाली बोल्नुहुन्छ होइन। सेन्सेको म एक दुईवटा क्लिप हुन्छ त्यो हाल्छु होला मेबी है। हुँदैन है गाइज, सब्सक्राइब चाहिँ मेन इम्पोर्टेन्ट है गाइज, सब्सक्राइब है गाइज, मेरो च्यानल सब्सक्राइब सेयर गर्नुभयो भने म तपाईँलाई के गर्छु भने जापानको बारेमा लास्ट टिप्सहरू दिनेछु के अरे क्या फेरि होइन। अनि मैले अघि एउटा कुरा के भन्छ भने सम्झिरहेको थिएँ कि झ्याप्पै बिर्सेँ क्या मैले होइन, के इन्टरभ्यूको बारेमा भन्छु भनेर होइन, के भन्छ हुन्छ नि त, अब हामी अब सिओ आएपछि होइन इन्टरभ्यू दिनुपर्ने हुन्छ नि त, नर्मल्ली जाने क्या, नर्मल्ली जाने हामीले होइन, डकुमेन्ट चाहिँ एकदम फुल प्रिपेयर भएर लाने। यदि भित्र गएर तपाईँहरूको होइन एउटा डकुमेन्ट मिस्टेक भनौँ न, मिस्टेक अथवा तारिनै पुगेन भने चाहिँ गाह्रो हुन्छ है, उनीहरूले रिटर्न गरिदिन्छ, डकुमेन्ट फुल लिएर आऊ भन्छ, त्यो चाहिँ तपाईँलाई झ्याउ हुन्छ कि एकदमै। सो पहिला नै प्रिपेयर गरेर कन्सल्टेन्सीमा गएर एकदम सावधान गर्ने होइन, सेन्सेसँग कन्सल्टेन्सीमा एकदम कुन कुन पेपर स्टेप बाई स्टेप राख्नुपर्छ, फेरि 1 2 3 के त्यस्तो हुन्छ क्या, जुन पायो गाजङ गुजुङ हालेर त्यो पठाउनु त्यस्तो हुँदैन, फेरि उनीहरूले रिटर्न गरिदिइहाल्छ, डकुमेन्ट मिलाएर ल्यायो भन्छ, यस्तो ल्याङ हान्छ है, गिदिहाल्छ। सो पहिला नै प्रिपेयर भएर स्टेप बाई स्टेप उनीहरूले हेर्छ, टक्क हेर्छ, ब्यागहरू पनि सब चेक गर्छ होइन, भित्र जान्छ। अनि भित्र एउटा मान्छे हुन्छ क्या होइन, भित्र पुरा चेक गर्ने, एउटा बाहिर चेक गर्छ, गेटबाट छिरेपछि हामी लाइनमा हुन्छ, टोकन नम्बर वाइज जान्छ अनि बोलाउँछ, अनि छिर्ने ठाउँमा एकजना हुन्छ चेक गर्छ त्यहाँ, अनि ओके भइसक्यो भित्र लानु दिन्छ। अनि त्यो ठाउँमा एउटा हुन्छ कि भित्र मान्छे हामीले देख्दैन होइन, एउटा सानो पल हुन्छ त्यहाँबाट दिन्छ, दिएपछि उनीहरूले चेक गर्छ क्या। पहिला होइन भिजा दिनु छ भने डाइरेक्ट एउटा पेपर जस्तो दिन्छ, यति आउनु होला भनेर। अब इफ तपाईँलाई इन्टरभ्यू दिनु छ भने चाहिँ एउटा पेपर लिन्छ, यति बजी चाहिँ तपाईँहरू इन्टरभ्यूमा आउनु होला भनेर। वाट्सअप गाइज, अघि मैले के को बारेमा कुरा गर्दैछु भने त्यो नेपालमा होइन इन्टरभ्यूमा जाँदाखेरिको कुराहरू मैले गरिरहेको थिएँ, सेयर गरिरहेको थिएँ। सो गाइज त्यो चाहिँ एकदम केयर चुक्यो हुनु होला होइन, एकदम के भन्छ केयरफुल हुनु होला त्यसको बारेमा चाहिँ होइन। डकुमेन्टहरू जाँदाखेरि चाहिँ एकदम केयरफुल, अहिले त कोरोनाले बन्द छ, केही छैन, कुनै बेला हेर्दाखेरि काम लाग्न सक्छ। सो त्यसको लागि मैले बनाएको यो भिडियो चाहिँ होइन, किनभने my experience मैले पनि बटुलेको कुराहरू हो होइन, अनि मैले पनि भोगेको कुरा हो। सो जापानको बारेमा कतिले होइन अब बुझेको हुन्न नि त हामी, म पनि एक त बुझेको थिएन नि त नेपालबाट आउँदाखेरि त के गर्ने कस्तो गर्ने कहाँ त के केही पनि थाहा थिएन क्या। यस्तो दुःख भएको थिएँ है, त्यो दुःखको सीमा कुरा नगरौँ क्या होइन, दुःखपछि सुख भन्छ सबैले होइन, खोइ अब हाम्रो सुखको दिन आउला कि होइन, अहिलेसम्म त आएको छैन, दुःखै दुःख छ होइन, अनि काम साम यताउता सबै कुरा हेर्नुपर्ने हुन्छ। सो गाइज होइन, दिमागलाई चाहिँ एकदम प्रिपेयर, पहिल्यै प्रिपेयर गरेर आउँदा चाहिँ एकदम बेस्ट। नियमको ल्याङ्ग्वेज चाहिँ एकदम बेसिक चाहिँ बवाल बनाउनु है गाइज, कसम यो चाहिँ म एउटा विनम्र अनुरोध गर्दछु सबैलाई, एक त दुःख नहोस् भनेर होइन। सो गाइज त्यसको लागि अनि त्यही हो, अब नेक्स्ट भ्लगमा भेट्छु होइन, के कस्तो लाग्छ होइन। अब मेरो क्लास पनि सक्नु लाग्यो, अब म यो सकेपछि सिधै गाउँमा जानुपर्ने हुन्छ। So guys see you next video, don't forget like share comment and subscribe. अनि त्यही हो, न्यू हुनुहुन्छ भने सब्सक्राइब बटन ड्याङ ड्याङ अल नोटिफिकेसन अल बटनमा थिचिहाल्नु होला होइन। सो गाइज भन्दै म चाहिँ बिदा हुन्छु होइन। भनेको नलेज भनेको कुरा होइन, जति बाँड्यो त्यति बढ्ने हो क्या। सो गाइज त्यसलाई चाहिँ मध्यनजर गर्दै होइन, अनि मेरो भिडियो के कस्तो लाग्छ होइन, म चाहिँ जापानको रिलेटेड मेरो भोगाइहरू होइन के कस्तो गर्नुपर्छ त्यस टाइपको भिडियोहरू चाहिँ बनाउनु ट्राई गरिरहेको छु। Let's see होइन, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला, नोटिफिकेसन बेल आइकनमा क्लिक गरिदिनु होला अनि मलाई सपोर्ट गर्नुहोस्। आज भ्लग चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। स्टे ट्युन है, स्टे होम, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, घरमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, लकडाउनको नियम पालन गर्नुहोस्, रुल्स एन्ड रेगुलेसन फलो गरिदिनुहोस्, अनि ताकि तपाईँलाई पनि अप्ठ्यारो नहोस्, अरूलाई पनि अप्ठ्यारो नहोस् होइन, बुझिदिनुहोस् होइन। सी you next video है त गाइज। ओके स्टे ट्युन। ओ मेरो केटाकेटी हो, यस्तो हाई हेलो गरिदिनु नि, हाई हेलो गरिदिनु नि यार, सही हो। ओके गाइज मेरो अगाडि छ, हामी चाहिँ म चाहिँ बिचमा छु, अनि त्यही हो, यतापट्टि पनि छ होइन, कुनापट्टि नै। अनि रूपक के भन्ने हो नेपालको बारेमा? अहिले
के भोलि भिडियो भेटौँला नि है।
ओके ल ठिक छ, भोलि पनि बनाउँछु होइन। See you guys next video है त। ओके आज बेलुकासम्म म एडिट गरेर हाल्न भ्यायो भने म हाल्छु होइन, नभए भोलि है त guys. Okay stay tune, stay safe. Okay see you next video, bye, take care, see you on next vlog.